नमस्कार सबैजनालाई। आज पनि हामी फेरि कन्स्ट्रक्सन म्यानेजमेन्टकै क्रिटिकल एक्टिभिटिजको न्युमेरिकल लिएर आएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। कोही हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाइदिनु होला। भिडियो मनपर्छ भने लाइक पनि गरिदिनु होला। हामीले पछिल्लो समय यो एउटा न्युमेरिकल, यो एउटा न्युमेरिकल, यो एउटा गरेर हामीले तिनवटा न्युमेरिकल हामीले गरिसकेका छौँ। आज हामीले अन्तिम न्युमेरिकल हामी कन्स्ट्रक्सन म्यानेजमेन्टको हामी अन्तिम न्युमेरिकल गर्न गइरहेका छौँ। यो भनेको सिपिएमदेखि हो। यसको क्रिटिकल पाथ मात्र पत्ता लगाउनु पर्ने हुन्छ। टोटल फ्लोट, फ्री फ्लोटहरू हजुरहरूलाई थाहै छ। आज हामी 2062 रेगुलर ब्याकको न्युमेरिकल गर्न गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। क्वेसन खासै गाह्रो छैन, सजिलै क्वेसन छ। यो हाम्रो क्वेसन चाहिँ यो रहेको छ, 5को बीमा रहेको छ। के भनेर सोधेको भन्दाखेरि क्वेसनले 12 मार्क्सको क्वेसन सोधेको रहेछ। के भनेर सोधेको छ भन्दाखेरि a building project consist of 12 activity भनेको 12वटा एक्टिभिटी भएको रहेछ भने यो पुरै एक्टिभिटिज हो। यलसम्म भनेपछि 12वटा एक्टिभिटी भएको छ। The normal duration required to perform various activity and the relationship among the activities are given below भन्छ। भने रिलेसनसिप अब कुन एक्टिभिटी कहिले भयो, के पछि भयो, कति दिनपछि भयो भन्दा पुरै यो एक्टिभिटीहरू चाहिँ फिगरमा सो गरिएको छ भनेको छ। Compute the project completion time भनेको प्रोजेक्ट कम्प्लिसन टाइम निकाल्नु पऱ्यो, क्रिटिकल पाथ पनि निकाल्नु पऱ्यो, टोटल फ्लोट पनि निकाल्नु पऱ्यो र फ्री फ्लोट पनि निकाल्नु पऱ्यो भनेर क्वेसनले भनेको छ। हामी यसको लागि आज हल गर्न गइरहेका छौँ। अब हेरौँ त फिगर, क्वेसनले भनेअनुसार अब हामीले एउटा फिगर बनाउनु पर्ने हुन्छ। हामीले लास्ट टाइम पनि बनाएका थियौँ। अब हेरौँ है त कस्तो फिगर अब यसरी गर्छौँ हामीले फिगर बनाउँदाखेरि। अब हामीले कसरी गर्छौँ भन्दाखेरि कि क्वेसनले के भन्नु भन्दाखेरि कुन कुन काम एकैचोटि सुरु भयो त यहाँ भनेको ए र बी काम चाहिँ हाम्रो एकैपल्ट सुरु भयो हो किन भने ए र बीमा हाम्रो खाली छ नि त खाली, भनेपछि ए र बी काम चाहिँ हाम्रो एकैपल्ट सुरु भएको रहेछ भन्ने कुरा बुझिन्छ हामीले यहाँ फिगर हेरेर। अब हेरौँ, अब यहाँबाट हाम्रो ए काम र बी काम सुरु भयो भनेपछि यो ए सुरु भयो, यो बी सुरु भयो, ए र बी सुरु भयो। अब ए को पछि के के छ भन्दाखेरि ए को पछि सी पनि काम भएछ, ए को पछि डी को पनि काम भएछ। भनेपछि हामी यहीँबाट अब के गर्छौँ भन्दाखेरि ए को पछि सी को पनि काम भएछ, ए को पछि डी को पनि काम भएछ, भएछ कि भएको छैन भनेपछि ए पछि सी पनि काम भयो, ए पछि डी पनि काम भयो, अर्थात् सी को अगाडि ए काम भयो, डी को अगाडि ए काम भयो। अब ई को अगाडि के काम भएछ भन्दा ई को र एफ को अगाडि के काम भएछ भन्दाखेरि बी काम भएछ। भनेपछि अब यसरी अब यसलाई हल्का बढाइदिउँ, ई को र एफ को, अब ई र एफ भनेछ भनेपछि बी काम भएछ भनेपछि ई को र एफ को अगाडि हाम्रो बी काम पनि भयो, भयो कि भएन? त्यसै गरी अब सी को अगाडि फेरि हेर्दा जी र एच चाहिँ सी को अगाडि भएको छ अरे भनेपछि जी काम र एच काम चाहिँ हाम्रो सी को अगाडि भएको छ, अथवा सी पछि जी र एच भएको छ भन्नु पनि पाइन्छ। सी पछि हाम्रो के भन्दाखेरि दुईवटा काम जी र एच काम सुरु भयो, यहाँसम्म भयो। अब डी र ई पछि हाम्रो आई काम भएको छ अरे भनेपछि यो डी र ई भनेर यसलाई जोडौँ। अब यहाँ डी र ई पछि हाम्रो के काम भयो भन्दाखेरि आई काम पनि भएको छ, हो कि होइन? त्यसै गरी एफ पछि हाम्रो जे काम पनि भएको छ, भनेको एफ पछि हाम्रो जे काम भयो, एफ पछि हाम्रो जे काम पनि भएको छ, हो कि होइन? एफको पछि जे काम भएको छ, के पछि जीको काम भएको छ भनेपछि हाम्रो भनेको जी र एच भनेपछि हाम्रो सी पछि जी र एच काम भएको हो, होइन? भनेपछि सी पछि हाम्रो अथवा जी र एच अगाडि हाम्रो सी काम भएको हो। अब हाम्रो कहाँसम्म आयो भन्दाखेरि जी आयो। अब के पछि हाम्रो के काम भयो भन्दाखेरि भनेको जीको अगाडि के काम पनि भएछ भन्दाखेरि जीको अगाडि हाम्रो के काम भयो भन्दाखेरि भनेको जीको पछि हाम्रो के काम अथवा के को अगाडि जी काम भयो भन्दाखेरि यसलाई हाम्रो यहाँ के पनि आयो काम, हो कि होइन? त्यसै गरी एच I जे पछि हाम्रो यल काम भयो गऱ्यो भने एच यताबाट आएको एच, यसलाई अब यस्तो यस्तो गर्नु पऱ्यो, एच I जे भनेपछि एच I जे पछि हाम्रो के काम भयो भन्दाखेरि एच I जे पछि हाम्रो यल काम भएको रहेछ। यसरी चाहिँ हाम्रो यल काम भएको भनेर हामीले चाहिँ फिगर बनाउन सक्छौँ। अब यसलाई हामीले जहिले पनि हामीले यसलाई रफ गरेर सफ्ट गर्नुपर्ने हुन्छ इक्जामको बेलामा। मैले हजुरलाई एकचोटि यहाँ डाइरेक्ट गरिदिएँ, हजुरले पहिला एउटा रफली फिगर बनाएर पछि बल्ल सफ्ट बनाएर फिगर गर्नुपर्ने हुन्छ, किनकि यो लाइन कता कता हो थाहा हुन्न नि त। सुरुमा आफूले पुरै फिगर हेरेर गर्नुपर्ने हुन्छ, त्यही भएर सुरुमा रफ गर्ने, रफ गरेपछि सफ्ट गर्ने है त। अब हाम्रो यति फिगर भयो, हाम्रो एउटा कम्प्लिट फिगर बन्यो कि बनेन भनेपछि फेरि म एकचोटि यो फिगरलाई म फेरि एकचोटि दोहोऱ्याइदिन्छु हजुरलाई, यहीँ तलै बनाइदिउँ कि के हो। अब म यहाँ होइन, म यो पानामा अर्को पानामा हजुरलाई फेरि रिपिट गरेर बुझाइदिन्छु, हेरौँ है त।
के भनेछ भन्दाखेरि क्वेसनले ए र बी काम भनेको एकैचोटि सुरु भएछ भनेपछि ए र बी काम हाम्रो एकैपल्ट सुरु भयो। ए र बी काम सुरु भयो भनेपछि सी र डीको अगाडि हाम्रो ए काम भएको रहेछ, हो कि होइन? सी र डीको अगाडि भनेपछि यसरी हाम्रो सी र डीको अगाडि, सी र डीको अगाडि हाम्रो ए काम भएको रहेछ, हो कि होइन? त्यसै गरी ई र एफको अगाडि बी काम भएको रहेछ भनेपछि यसमा चाहिँ ई र एफको अगाडि भनेपछि ई र एफको अगाडि हाम्रो बी काम भएको रहेछ भनेपछि जी र एच पछि हाम्रो सी काम भएको रहेछ भनेको जी र एच अगाडि हाम्रो सी काम भनेको जी र एच अगाडि हाम्रो के काम भएको रहेछ भन्दाखेरि सी काम भएको रहेछ। अब डी र ई काम पछि हाम्रो आई काम भएको रहेछ भनेपछि डी र आई पछि हाम्रो आई काम भएको रहेछ, आई। त्यसै गरी एफ पछि हाम्रो जे काम भएको रहेछ भनेपछि एफ पछि हाम्रो के काम भएको, जे काम भएको रहेछ, हो कि नै? एफ पछि हाम्रो जे काम भयो, एफ पछि हाम्रो जे काम भयो कि भएन? अनि जी पछि के काम भएको रहेछ भनेपछि जी पछि के काम भएको रहेछ, हो कि अनि एच I जे पछि यल काम भएको रहेछ, एच I जे पछि यल काम भएको रहेछ भनेपछि यसरी हाम्रो एउटा फिगर बन्यो। भन्यो कि भएन? कति सजिलो भयो फिगर हेर्नु त ल, मजाले पहिला आफूले ट्राई गर्नु सबै हजुरले यो क्वेसन ब्याङ्कको सबै फिगरहरू ट्राई गर्नुभयो भने हजुरले मजाले जुनसुकै पनि न्युमेरिकल गर्न सक्षम हुनुहुन्छ। अब हामी यसको लागि अब हेड र टेल इभेन्ट बनाउँछु, हेड र टेल बक्स भन्छु यसलाई। अब यहाँ हेरौँ यसलाई के के हुन्छ, अब कसरी गर्ने हो भनेर कुरा म हजुरलाई समस्त म बुझाइदिन्छु। ल हाम्रो ए कामको ड्युरेसन कति हो? 7 दिन, बीको 5 दिन, सीको 10 दिन, डीको 5 दिन, ईको 8 दिन, एफको 6 दिन, जीको 5 दिन, यचको, यच भनेको यो है, हाम्रो यसलाई यच हो, यच भनेको कति दिन? 4 दिन, आईको 10 दिन, जेको 5 दिन, के को 8 दिन र यलको 9 दिन। हाम्रो 0 दिन, 0 काम, 0 दिनदेखि हाम्रो काम सुरु हुन्छ र फाइनलमा पुग्दाखेरि हाम्रो लङ्गेस्ट टाइम भनेको सबभन्दा बढी काम कति दिन लाग्ने रहेछ भन्ने निकाल्नु पर्ने हुन्छ। हामीले अगाडि जाँदाखेरि हामीले लङ्गेस्ट डे लिनुपर्छ भन्दाखेरि पछाडिदेखि फर्किँदा हामीले पनि सर्टेस्ट डे लिनुपर्छ भन्ने हजुरलाई थाहा नै छ, अघिल्लो भिडियो हेर्नुभएको छ भने हजुरलाई थाहा हुन्छ। अब ए काम गर्न कति दिन लाग्ने रहेछ भनेपछि हामीले 7 दिन काम गरिसकेपछि बल्ल हाम्रो ए काम सकिने रहेछ नि, हो कि होइन? ए काम सकिन हाम्रो कति दिन लाग्यो? 7 दिन लाग्यो। त्यसै हाम्रो बी काम सकिन हामीलाई कति दिन लाग्यो? 5 दिन लाग्यो। सी काम सकिन हामीलाई कति दिन लाग्यो भन्दाखेरि यो सी काम सक्नलाई हामीले सीसम्म काम पुग्नलाई पहिला 7 दिन गर्नु पऱ्यो, यो फेरि 10 दिन यो काम गर्नु पऱ्यो भने 17 दिन लाग्यो, हो कि होइन? त्यसै गरी हाम्रो यो जीसम्म पुग्न कति दिन लाग्यो? यो जीको काम पुग्न भन्दाखेरि पहिला 7 दिन गर्नु पऱ्यो, फेरि 10 दिन गर्नु पऱ्यो, फेरि 5 दिन गर्नु पऱ्यो भन्दाखेरि कति दिन लाग्यो भन्दाखेरि 10 5 15, 15 र 7 22 दिन हुन्छ। यहाँसम्म पुग्दा हाम्रो 22 दिन काम लाग्यो। ल हेर्नु है त, यहाँसम्म हामीले गरौँ। अब हामीले यहाँ पुगौँ है त, यो अहिले गरौँला म भनिदिन्छु। अब यहाँ भनेको हाम्रो यहाँसम्म पुग्ने भनेको हामी भनेको पहिला 5 दिन गर्नु पऱ्यो, फेरि 6 दिन गर्नु पऱ्यो भन्दाखेरि 5 र 6 दिन गर्दा हाम्रो 11 दिनमा यो यहाँसम्म पुगिन्छ हामी, भनेको एफ काम सकिने रहेछ। अब हामी यहाँ पुग्न पऱ्यो। यहाँ पुग्ने भनेको दुई तरिकाले हामी पुग्न सकिन्छ। यहाँ भनेको एक तरिका भनेको ए काम गरेर डी काम गरेर यहाँ पुग्न सकिन्छ भने एउटा काम भनेको एउटा भनेको बी काम सकेर ई काम सकेर हामी यहाँ पुग्न सकिन्छ। अब यहाँ पुग्दाखेरि एदेखि ए काम र डी काम गरेर धेरै दिन लाग्छ कि बी र ई काम गरेर धेरै दिन लाग्छ, त्यसमा जुन दिन धेरै दिन लाग्छ हामी त्यही लिनुपर्ने हुन्छ। र 7 र 5 कति हुन्छ भन्दाखेरि 7 र 5 कति हुन्छ भन्दाखेरि कति भन्दा 12 दिन भनेको 12 दिन भयो। यो 8 र 5 भनेको 13 दिन भयो भने चाहिँ हाम्रो हाइएस्ट दिन भनेको कति लाग्यो भन्दाखेरि 13 दिन लाग्यो, हो 13 दिन भयो। अब यहाँ पुग्नु पऱ्यो। यहाँ पुग्ने हाम्रो तरिका के छ भन्दाखेरि एउटा चाहिँ ए काम सक्ने, बी काम सक्ने र यच काम सकेर यहाँ आउन सकिन्छ एउटा तरिका। एउटा तरिका भनेको बी काम सक्ने, एफ काम सक्ने, जे काम सक्ने यहाँ आउन सकिन्छ। अर्को तरिका भनेको ए काम सक्ने, डी काम सक्ने, आई काम सक्ने यहाँ आउन सकिन्छ। अर्को तरिका भनेको बी काम सक्ने, यो ईको पनि काम सक्ने, आई पनि काम सक्ने अनि यहाँ आउन सकिन्छ। अब कुन तरिकाबाट आउँदाखेरि हाम्रो धेरै दिन लाग्छ त हेरौँ है त। ए भनेको कति भन्दाखेरि 7 र 10 17, 17 र 4 कति भयो भन्दाखेरि 17 18 19 20 21, 21 दिन भयो यो तरिका है। एउटा हाम्रो 21 दिन लाग्यो भनेको 21 दिन भनेको कति भन्दाखेरि एडी ए हाम्रो 17, 18, 19, 20, 21 भनेको एसिएच भनेको एसिएचबाट हाम्रो 21 दिन लाग्यो। अब हाम्रो एडिआईबाट कति दिन लाग्छ हेर्नु है, 7 दिन, 7 5 12, 12 10 22 भनेको 22 दिन लाग्यो। त्यही हाम्रो बिइआई भनेको बिइआईबाट कति दिन लाग्छ हेर्नु है, बी भनेको 8, 8 5 13, 13 10 23 भनेको 23 दिन लाग्यो। भनेपछि अब बिएफजे भनेको 6 5 11 भनेको 5 5 10, 10 र 6 16 भनेपछि हाम्रो धेरै कति लाग्यो भन्दा बिइआईबाट 23 दिन लाग्यो। भनेपछि यहाँ हामी 23 दिनमा पुग्ने रहेछौँ। अब यहाँ पुग्न पऱ्यो, यहाँ पुग्न भने 22 प्लस 8मा धेरै लाग्छ कि 23 प्लस 9मा धेरै लाग्छ भनेपछि हाम्रो 23 प्लस 9मा धेरै दिन लाग्छ अवश्य। भनेपछि 23 प्लस 9 गरेर हाम्रो चाहिँ कति हुन्छ है, 32 दिनमा चाहिँ हाम्रो यहाँसम्म हामी पुग्ने रहेछौँ काम गरेर भन्ने भयो। अब हामी फर्किन पऱ्यो, फर्किँदाखेरि हाम्रो काम त 32 दिनमा सकियो हो कि नै। अब यहाँ हामी आउँदाखेरि यहाँ 0 दिनै पुग्नु कम 0 समय आउनु पर्ने हुन्छ। कसरी आउने भन्दाखेरि हेर्नु त, 32मा हामी यहाँ पुग्ने भनेको एक तरिकै हो भने 32मा 9 घटाउँदा कति भन्दाखेरि 23 हो। 32मा 8 घटाउँदा कति दिन भयो, 32मा 8 घटाउँदा 24। यो 8 घटाउँदा यो पछाडिको हेर्नु पऱ्यो। अब हामी फर्किँदाखेरि पछाडिको हेर्नुपर्छ है, पछाडिको हेर्नुपर्छ। फर्किँदाखेरि हामी 32मा 8 घटायो 24, 32मा 9 घटायो 23। अब यहाँ पुग्नु पऱ्यो। यहाँ पुग्ने तरिका भनेको एउटा हामी 23मा 4 घटाएर थोरै समयमा पुग्छौँ कि 24मा 5 घटाएर थोरै समय लाग्छ भन्दाखेरि 23मा 4 घटाउँदाखेरि कति हुन्छ भन्दाखेरि हाम्रो 23मा 4 घटायो 19, 24मा 5 घटायो, 24मा 5 घटाएको 23मा 4 घटायो 19, 24मा 5 घटायो भने 19 भनेपछि 19 हुने भयो। जसरी बराबर हुने चाहिँ 19 भयो। अब हामी यहाँ पनि अब यहाँ पुग्नु पऱ्यो। यहाँ पुग्ने भनेको हाम्रो एउटा तरिका भनेको यसरी हो भने 23मा 5 घटाउँदा कति भयो, 23मा 5 घटाउँदा 18, 18 भयो कि नै। अब फेरि यहाँ पुग्नु पऱ्यो। यहाँ पुग्ने तरिका भनेको 23मा के गर्नु पऱ्यो, 23मा 10 घटाउनु पऱ्यो। यो 23मा यो आईको 10 घटाएपछि हाम्रो यहीँ पुगिन्छ भने 23मा 10 घटाउँदा कति भयो भन्दाखेरि 13 भयो। अब यहाँ पुग्नु पऱ्यो। यहाँ पुग्ने भनेको हाम्रो दुई तरिका छ, एउटा 18बाट 6 घटाएर पनि पुगिन्छ, एउटा 13मा 8 घटाएर पनि पुगिन्छ। अब 13मा 8 घटाउँदा कममा पुगिन्छ कि 18मा 6मा घटाउँदा कममा पुगिन्छ भन्दाखेरि अब 13मा 8 घटायो 5, 18मा 6 घटायो 12 दिन भनेपछि हाम्रो कति दिन भयो, 5 दिन भनेको त कम चाहियो हामीलाई भन्दाखेरि 13मा 8 घटाएर हामी 5 दिनमा कम आउँछौँ। अब यहाँ पुग्नु पऱ्यो। यहाँ पुग्नुलाई 13मा 5 घटाउँदा यहाँ कम समय लाग्छ कि 19मा 10 घटाउँदा यहाँ कम समय लाग्छ भने चाहिँ 13मा 5 घटायो 8, 19मा 10 घटायो 9 भनेपछि हाम्रो कम दिन भनेको 13मा 5 घटाउँदा हाम्रो 8 चाहिँ हाम्रो कम दिन लाग्ने रहेछ। अब हेर्नु त 8मा 7 घटाउँदा कम दिन लाग्छ कि 5मा 5 घटाउँदा कम दिन लाग्छ भन्दाखेरि 5मा 5 घटायो कम दिन लाग्यो भने चाहिँ हाम्रो यहाँ चाहिँ 0 आयो। यसरी चाहिँ हामीले यो टेबल भर्न सक्छौँ। अब यो भरिसकेपछि अब यहाँ अब अर्को एलएसटी एलएफटी खाले टेबल भर्नुपर्ने हुन्छ। अब त्यसको लागि हेरौँ है त, म टेबल बनाउँछु। ल हामी यसरी नै हाम्रो अब टेबल पनि बनिसक्यो। अब हाम्रो टेबलमा हामीले के के भर्नुपर्छ भन्दाखेरि एउटा एक्टिभिटिज हुन्छ। एक्टिभिटी हाम्रो क्वेसनले दिएको छ, यहाँ यो एक्टिभिटी भर्नुपर्ने हुन्छ। ड्युरेसन भनेको यहाँ क्वेसनले दिएको छ, ड्युरेसन टाइम अथवा ड्युरेसन दिएर नि भयो, हामीले यो भर्न सक्यो। त्यसपछि इएसटी इएफटी भनेको इएसटी भनेको early start time, early finish time, late start time, late finish time, total float, free float, remarks. रिमार्क्समा हामीले भनेको हाम्रो टोटल फ्लोटमा जुन जुन जिरो आउँछ त्यो भनेको हाम्रो क्रिटिकल एक्टिभिटिज हुन्छ भनेपछि त्यो हाम्रो यसलाई हाम्रो यो टोटल फ्लोट, हाम्रो टोटल फ्लोटमा जुन जुन जिरो आउँछ त्यसलाई हाम्रो क्रिटिकल एक्टिभिटिज चाहिँ हामीले यहाँ चाहिँ रिमार्क्सको लागि क्रिटिकल एक्टिभिटी लेख्नलाई रिमार्क्स बनाएको हो। अब हाम्रो इएसटी भनेको हजुर कसरी निकाल्ने भन्दाखेरि हजुरलाई मैले अघिल्लो भिडियोमा भनेकै थिएँ, अर्ली स्टार्ट टाइम भन्छ। यसको लागि हामीले अब हेर्नु त यसरी म भरिदिन्छु। ए काम कहिलेदेखि सुरु भयो भन्दाखेरि ए काम भनेको स्टार्ट टाइम है, जहिले पनि स्टार्ट भनेपछि हामीले अगाडिको हेर्नुपर्छ, काम सक्नभन्दा अगाडिको स्टार्ट टाइम र फिनिस टाइम भन्ने हुन्छ। स्टार्ट टाइम भनेको अर्ली स्टार्ट टाइम भनेको काम कहिले सुरु भयो त, ए काम कहिले सुरु भयो, 0 दिनमा सुरु भयो। बी काम पनि हाम्रो 0 दिनमा सुरु भयो भने ए पनि 0 दिनमा सुरु भयो, बी पनि 0 दिनमा सुरु भयो। सी काम कहिले सुरु भयो भन्दाखेरि हाम्रो कति दिनमा सुरु भयो, सी काम 7 दिनमा सुरु भयो। हामीले यो अर्ली स्टार्ट टाइमको लागि अगाडिको हेर्नुपर्छ र अर्ली फिनिस टाइमको लागि हामीले के अरे लेट फिनिस टाइमको लागि हामीले पछाडिको हेर्नुपर्छ। पछाडिको हेर्नुपर्छ भन्दाखेरि कतादेखि पछाडि भन्ने कुरा म भन्छु है त। कुन पछाडि भन्दाखेरि पछाडि भनेको हाम्रो यो ए को लागि अर्ली स्टार्ट टाइम यो हुन्छ भने लेट फिनिस टाइम हाम्रो यो 8 हुन्छ, फेरि के अरे यो 7 हुन्छ, फेरि यो 7 अगाडिको यो होइन कि अर्ली स्टार्ट टाइम भनेको ए को काम कहिले सुरु भयो, ए काम कहिले सुरु भयो भन्दाखेरि 0 दिनमा सुरु भयो। बी काम कहिले सुरु भयो? 0 दिनमा सुरु भयो। सी काम कहिले सुरु भयो? 7 दिनमा सुरु भयो, हो कि न? 7 दिनपछि सुरु भएको नि त सी। डी काम कहिले सुरु भयो? डी पनि 7 दिनमै सुरु भयो, 7 दिनपछि। ई काम कहिले सुरु भयो भन्दाखेरि 5 दिनपछि सुरु भयो। एफ पनि 5 दिनपछि सुरु भयो, भयो कि? एफ। जी कहिले सुरु भयो? जी भनेको कहिले सुरु भन्दाखेरि 17 दिनमा सुरु भयो जी। एच कहिले सुरु भयो? एच पनि 17 दिनमै सुरु भयो। आई कहिले सुरु भयो? आई कहिले सुरु भयो भन्दाखेरि 13 दिनमा सुरु भयो आई। जे कहिले सुरु भयो? जे कहिले सुरु भयो भन्दाखेरि 11 दिनमा जे काम सुरु भयो। 11 दिन काम गरेपछि बल्ल जे काम सुरु भयो। के काम कहिले सुरु भयो भन्दाखेरि 22 दिन काम गरेपछि बल्ल के काम सुरु भयो। र हाम्रो यल काम कहिले सुरु भयो भन्दाखेरि 23 दिन काम गरेपछि बल्ल यल काम सुरु भएको हो कि होइन? यसरी बुझ्नुभयो कि भएन अर्ली स्टार्ट टाइम? अब लेट फिनिस टाइम हेरौँ त। लेट फिनिस टाइम कसरी गर्छौँ भन्दाखेरि अब हेरौँ त, लेट फिनिस टाइम कसरी गर्छौँ भन्दाखेरि अब चाहिँ यो लेट फिनिस टाइम एलएफटी त निकाल्नु पऱ्यो। अब लेट फिनिस टाइम भनेको ए कहिले फिनिस भयो, ए कहिले कति दिन काम गरेपछि ए काम फिनिस भयो भन्दाखेरि 8 दिन काम गरेपछि काम फिनिस भयो। 8 दिन काम गऱ्यौँ, ए काम फिनिस भयो। यसको लागि एलएफटीको हामी पछाडि हेर्नु पऱ्यो है त। एलएफटीको लागि पछाडि हेर्नु पऱ्यो र कति दिनमा सुरु सकियो भन्दाखेरि ए हामीले अगाडिको हेऱ्यौँ भनेको यो टेबलको अगाडि भनेको काम सुरु भएको र काम भ्याइएको भनेको ए काम कहिले सुरु भयो? 0 दिनमा सुरु भयो। ए काम कहिले भ्याइयो? 8 दिनपछि ए काम भ्याइयो। बी काम कहिले सुरु भयो? 0 दिनमा सुरु भयो। बी काम कहिले भ्याइयो? 5 दिनमा भ्याइयो बी काम। बी काम कहिले भ्याइयो भनेको ए काम कहिले भ्याइयो भन्दाखेरि एलएफटीको लागि ए काम भनेको 8 दिन काम गरेर ए काम भ्याइयो। बी काम भनेको 5 दिन काम गरेपछि बी काम भ्याइयो। अब सी काम कहिले भ्याइयो? सी काम कहिले भ्याइयो भन्दाखेरि 19 दिन काम गरेपछि, 19 दिन काम गरेपछि सी काम पनि भ्याइयो। 19 दिन काम गर्नु पऱ्यो सीको लागि। अब डीको लागि कहिले डी भ्याइन्छ भन्दाखेरि 13 दिन काम गरेपछि डी पनि भ्याइयो भनेपछि यहाँ चाहिँ हामीले 13 लेख्नुपर्ने हुन्छ। अब ईको लागि ई काम कहिले भ्याइयो भनेपछि यो पनि 13 दिनको लागि, 13 दिन काम गरेपछि ई काम भ्याइयो भनेपछि ई पनि 13 दिन। अब एफको लागि एफ कहिले भ्याइयो भन्दाखेरि 18 दिन काम गरेपछि एफ काम भ्याइयो भनेपछि एफ चाहिँ 18 दिन काम गरेपछि एफ काम भ्याइयो। 18 दिन लेखिसकेँ मैले। इएफ अब जीको हेर्नु, जी कति दिन भ्याइयो काम गरेपछि भ्याइयो जी काम भन्दाखेरि 24 दिन भनेपछि 24 दिन काम गरेपछि के काम भ्याइयो? जी काम पनि भ्याइयो 24 दिन गरेपछि। अब जी यच कहिले भ्याइयो भन्दाखेरि 23 दिन काम गरेपछि यच काम भ्याइयो। आई काम कहिले भ्याइयो? आई काम कहिले भ्याइयो भन्दाखेरि आई पनि 23 दिन काम गरेपछि आई काम भ्याइयो। जे काम कहिले भ्याइयो? जे भनेको कहिले भन्छ जे पनि 23 दिन काम गरेपछि जे काम भ्याइयो। के काम कहिले भ्याइयो? के काम कहिले भ्याइयो भन्दाखेरि 32 दिन काम गरेपछि के काम भ्याइयो, 32 दिन। के यल काम कहिले भ्याइयो? यल पनि 32 दिन काम गरेपछि यल काम भ्याइयो। अब यो हजुरलाई थाहा छ, यो निकाल्ने फर्मुला भनेको इएसटी प्लस ड्युरेसन, यो भनेको एलएफटी माइनस ड्युरेसन। मैले सिधै लेखिदिएँ यो 7 5 17 12 13 11 22 21 23 16 30 32। यो भनेको 1 0 9 8 5 12 19 19 13 18 24 23। त्यसै गरी हाम्रो यो भ्याइयो टेबल। अब हाम्रो टोटल फ्लोट भनेको के हो भन्दाखेरि टोटल फ्लोट निकाल्ने फर्मुला हजुरलाई थाहा छ के छ भन्दाखेरि यसको फर्मुला एलएफटी माइनस इएफटी अथवा एलएसटी माइनस इएसटी। हजुरले यहीबाट गर्नु होला, म यसको लागि लेखिदिएँ फटाफट टोटल फ्लोट निकाल्ने फर्मुला। मैले फर्मुला लेखिदिइसकेँ, हजुरले क्यालकुलेट गर्नु होला। 1 0 2 1 0 7 2 2 0 7 2 0।
र यो हाम्रो भिडियो पनि लामो भइसक्यो, धेरै नै लामो भइसक्यो, 20 मिनटको भइसक्यो। अब हामी फ्री फ्लोट निकाल्ने फर्मुला भनेको यसलाई नै हामीले कन्टिन्यू गरेर अर्को भिडियोमा ल्याउँछौँ। कृपया अर्को भिडियो हेर्नु होला, त्यही गर्नु पर्ला जस्तो लाग्यो। अब यहाँ लामो हुने भयो भिडियो पनि, त्यो हामी ट्राई गरौँ न है त, ल कस्तो हुन्छ हेर्नु पर्ला। यहाँ फ्री फ्लोट अब निकाल्ने फर्मुला कसरी भन्दाखेरि, फ्री फ्लोट कसरी निकाल्ने भन्दाखेरि यसको फर्मुला अलि लामो हो, यो हामी अर्को भिडियोमा गर्छौँ। आजलाई यति नै, धेरै कुरा सिक्नुभयो यो भिडियो हेरेर पनि। अब अर्को भिडियो फ्री फ्लोटको लागि अर्को भिडियो हेर्नु होला। हस्त धन्यवाद। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। भिडियो पनि लामो भइसक्यो। हस्त धन्यवाद।